दर्शक महानुभावहरू नमस्कार। नेपाली नेता न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका नेताहरूका अपडेट लिएर तपाईँहरूमा आज फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला, किनकि हामी तपाईँहरूमाझ निरन्तर रूपमा ताजा अपडेट दिइराखेका छौँ। आजको समाचारमा नेकपा एमालेको महाधिवेशनबारे विशेष जानकारी रहनेछ। त्यसैगरी कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने प्रकरणबारे र रबि रिहाबारे विशेष जानकारी आजको अपडेटमा आइरहेको छ। सरकारले गर्ने भनेको निर्वाचन भाँड्न को को तम्सिएका छन् त को को जान चाहिरहेका छैनन् निर्वाचनमा, यसबारेमा पनि जानकारी दिनेछौँ। त्यसकारणले पनि समय अवधिभर हामी सकेर होला। उता हर्क साम्पाङको के छुट्टै छ, उनको गति छुट्टै छ, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आगामी निर्वाचनमा एक नम्बर पार्टी बनाउने भन्दै श्रम संस्कृति पार्टी दर्ता गरेर देशव्यापी रूपमा चुनावी अभियान चलाउँदै हिँडेका धरानका प्रमुख हर्क साम्पाङले आफ्नो कार्यक्रममा विद्युत प्राधिकरणले लाइन काटिदिने गरेको भन्दै गुनासो गरिराखेका छन्। संयोग नै भनौँ, जब उनले सार्वजनिक मञ्चमा भाषण सुरु गर्छन् बीचमा एक दुई पटक लाइट गइहाल्छ अनि साम्पाङ आफ्नो भाषणभन्दा पनि विद्युत कटौतीको विषयमा ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङलाई व्यङ्ग्य गर्न थालिहाल्छन्। खोटाङको दिक्तेलमा आयोजित आमसभामा साम्पाङ विदेशी ऋण र परनिर्भरताको विरोध गर्दै थिए। उनी भन्दै थिए, विदेशी ऋणले होइन, आफ्नै देशभित्रको दलले आफ्नै देशको स्रोत साधन परिचालन गरेर अरूले दिएको त्यो जुठो हड्डी चुसेर होइन, आफै गरेर। यति भन्दा भन्दै घ्यार र आवाज आउँछ र माइक बन्द हुन्छ। साउन्ड सिस्टम ठप्प भयो। एकछिनपछि अकमकेका साम्पाङले जब माइक अफ भएको थाहा पाए उनले हाँस्दै भने, के भो, डिस्चार्ज भयो कि क्या हो? केही बेरमा उनले थाहा पाए लाइट काटिएको रहेछ। त्यसपछि उनले आफ्नो ट्रेड मार्क शैलीमा हाँस्दै भने, धन्यवाद छ, साउन्ड सिस्टमले आज धोका दिइरहेको छ, लाइन त अब छैन नि होला, हुँदैन पनि, त्यस्तो हो हाम्रो देशमा, हा हा हा। कुलमानजी हाँसो न एकैछिन। उनको यो हा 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 सहितको व्यङ्ग्य अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनिराखेको छ। उनले आफ्नो भाषण अवरुद्ध हुनुलाई संयोग मात्रै मानेनन्, यसलाई आफू विरुद्धको षड्यन्त्रका रूपमा अर्थाउने समेत गरेका छन्। खोटाङको घटना मात्रै होइन, साम्पाङले भोजपुर, ताप्लेजुङ, सङ्खुवासभा, हेटौँडा र चितवनसम्म पुग्दा आफूलाई पछ्याउँदै लाइन काटिएको आरोप लगाउने गरेका छन्। उनले फेसबुकमा पनि मन्त्री कुलमान घिसिङलाई सिधै निशाना बनाएका छन्। उनले लेखेका छन्, कुलमान घिसिङजी भोजपुर गए लाइन काटिदिनु भयो, ताप्लेजुङ गए लाइन काटिदिनु भयो, सङ्खुवासभा गए त्यहाँ पनि लाइन काटिदिनु भयो, अब हेटौँडा जाँदैछु त्यहाँ पनि काटिदिनु है। एमसीसीलाई खुसी बनाउनु, प्रभु शक्तिलाई खुसी पार्नु ल। हेटौँडाको हुप्रा चौर र चितवनको कार्यक्रममा पनि लाइन नभएको भन्दै उनले यसलाई खुट्टा तान्ने र बाटो छेक्ने राजनीतिको संज्ञा दिएका छन्। उनले व्यङ्ग्यात्मक रूपमा ऊर्जा मन्त्रीज्यूलाई धन्यवाद भन्दै सरकारले आफूलाई असफल बनाउन खोजेको सन्देश दिएका छन्। मेयर हर्क साम्पाङले नियोजित रूपमा लाइन काटिएको गम्भीर आरोप लगाएपछि नेपाल विद्युत प्राधिकरण कोशी प्रदेश प्रादेशिक कार्यालयका निर्देशक इन्जिनियर मुनिन्द्र ठाकुरले यसमा सत्यता नभएको बताएका छन्। उनले साम्पाङको आरोपलाई निराधार र झुटो भएको दावी गरेका छन्। निर्देशक ठाकुरले प्राधिकरणले व्यक्तिको अनुहार हेरेर वा राजनीतिक अवस्थाका आधारमा लाइन काट्ने कल्पना समेत गर्न नसक्ने उनको भनाइ छ। उहाँ हर्क साम्पाङले भने जस्तो कुलमान घिसिङ सरले फोन गरेर फलानु ठाउँको लाइन काट भन्नुहुन्छ भन्ने कुरा यो जमानामा असम्भव छ। लाइन काट्नका लागि सिस्टममा कारण देखाउनुपर्छ, लगबुकमा इन्ट्री गर्नुपर्छ, बिना कारण कर्मचारीले त्यत्तिकै लाइन काट्न पाउँदैन। ठाकुरले साम्पाङको कार्यक्रम भएको समयमा लाइन जानुलाई संयोग मात्रै भनेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले विद्यमान समस्यालाई निकास दिन आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन नै उच्चतम विधि भएको बताएका छन्। सोमबार टुडीखेलमा काठमाडौँ महानगरपालिकाको महानगर दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनको यस्तो अभिव्यक्ति आएको हो। मुलुक सामु विद्यमान समस्यालाई निकास दिनका लागि जनताको अभिमत लिने विषय लोकतन्त्रको सबैभन्दा उच्चतम विधि हो। त्यही भएर युवा पुस्ताले चाहेको परिवर्तनको चाहनालाई मूर्त रूप दिन आगामी 21 फागुनमा प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ। यसलाई सफल पारेर अगाडि बढौँ र सामाजिक न्यायसहित सुशासनका माध्यमबाट समृद्ध नेपाल निर्माणको अभियानमा सहभागी बनौँ, पौडेलले भने। उनले मुलुक सामु धेरै समस्याहरू रहेको उल्लेख गर्दै युवा पुस्ताले चाहेको परिवर्तनको चाहनालाई मूर्त रूप दिन प्रतिनिधि सभा निर्वाचनमा भाग लिनुको विकल्प नभएको स्पष्ट पारेका छन्। सामाजिक न्यायसहित सुशासनका माध्यमबाट समृद्ध नेपाल निर्माणको अभियानमा सहभागी बन्न उनले आग्रह गरे। उनले प्रधानमन्त्री सुशीला कार्कीलाई पनि यही भनेर सुझाव दिएको बताएका छन्। उनले अगाडि थपे, बाट अनुभव, पाठ र शिक्षा लिएर वर्तमानको चाहना र आवश्यकता सम्बोधन गरी भावी सन्ततिलाई समृद्ध नेपाल सुम्पिने दायित्व हाम्रो काँधमा छ। यो दायित्व पूरा गर्नबाट हामी कुनै पनि हालतमा चुक्न हुँदैन भन्ने म ठान्दछु। त्यसका लागि नवीन सोच, शैली र योजना तथा त्यसलाई पूरा गर्न दृढ अठोट ऊर्जासहित आचरणसहित र चरित्रवान नेतृत्वको खाँचो भएको पौडेलले बताए। राष्ट्रपति पौडेलले सहरी सुव्यवस्थापन, नदी तथा जल प्रणाली, हरियाली प्रवर्धन सहित प्राकृतिक सम्पदा, मठ मन्दिर, तलाउ, पोखरी, ढुङ्गेधारा, भौतिक सम्पदाको अस्तित्व पुनर्स्थापना, एकीकृत सहरी विकासको प्रयास महानगरपालिकाका उदाहरणीय काम भएको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। तोकेकै मितिमा निर्वाचन हुने सरकारले निर्णय गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले निर्धारित मितिमा निर्वाचन सम्पन्न गर्न सरकार दृढ भएर लागेको बताएका छन्। कास्कीको पोखरामा आज सोमबार गण्डकी प्रदेश स्तरीय सुरक्षा गोष्ठी सम्बोधन गर्दै उनले सरकार 21 फागुनमा हुन गइरहेको प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्न दृढ भएर लागेको बताएका छन्। आगामी फागुन 21मा सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनका लागि कार्यतालिका सार्वजनिक भई सोही बमोजिम तयार भइरहेको अवस्था छ। अर्यालले भने, निर्धारित मितिमा निर्वाचन सम्पन्न गर्न सरकार दृढ भएर लागिरहेको छ। शान्ति सुव्यवस्था कायम गर्न र निर्वाचनको वातावरण सिर्जनामा प्रदेश सरकारको पनि भूमिका उत्तिकै हुने उनको भनाइ छ। गृहमन्त्री ओमप्रकाश अर्यालले सरकारले निर्वाचन पूर्व, निर्वाचनको अवधि र निर्वाचन पछिका कार्यहरूमा समेत प्रदेश सरकारको सक्रियता रहने गरी संयन्त्रहरू बनाइएको गोष्ठीमा जानकारी दिए। केन्द्रीय सुरक्षा समितिबाट स्वीकृति भएको निर्वाचन सुरक्षा योजना बमोजिम प्रदेश सरकारले पनि आफ्नो सुदृढ प्रादेशिक सुरक्षा योजना तयार गरी कार्यान्वयनमा ल्याउनेछ भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु। भयरहित, निष्पक्ष र शान्तिपूर्ण निर्वाचनको तयारीका लागि सरकारले चालेको कदमहरूमध्ये सुरक्षा गोष्ठी पनि एक भएको गृहमन्त्री अर्यालले बताए। हामीले यस सुरक्षा गोष्ठीमा गण्डकी प्रदेशको सुरक्षा चुनौती विश्लेषण गर्ने, त्यसका लागि आवश्यक रणनीति तय गर्ने, निर्वाचनका लागि गरिएका र अझ गर्नुपर्ने तयारीबारे खुलेर छलफल गरी निष्कर्षमा पुग्नेछौँ। सरकार निर्माण भएको 3 महिनाको बीचमा गृह मन्त्रालयको पहिलो काम स्थितिलाई सामान्यकरण गरी सुरक्षाको प्रत्याभूति गर्नु रहेको भन्दै मन्त्री अर्यालले छेदविच्छेद सार्वजनिक कार्यालय र संरचनाहरूको कार्यालयको पुनर्स्थापना गरी सेवा सुचारू गर्दाको चुनौती समेत स्मरण गराएका छन्। यसका लागि निर्माणमा सहयोग गर्ने निजी क्षेत्र, नागरिक समाज लगायत सबैप्रति हार्दिक धन्यवाद दिन चाहन्छु, गृहमन्त्रीले भने। उनले जेनजी आन्दोलनलाई अपनत्व ग्रहण गरी सरकारले दस्तावेजीकरणका साथ जेनजी र जेनजीका माग र शहीदका सपनालाई टुङ्गोमा पुर्याउने गरी प्रधानमन्त्री र जेनजी प्रतिनिधिबीच सम्झौता भएर राजपत्रमा प्रकाशन गरी कार्यान्वयनको चरणमा पुगेको गृहमन्त्री अर्यालको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह र हर्क साम्पाङले मिलाउने प्रयासमा जेनजी अगुवाहरू सक्रिय हुन थालेका छन्। आसन्न निर्वाचनका लागि केही राजनीतिक दल र फरक फरक समूहमा रहेका जेनजी अभियानकर्मीहरूलाई मिलाएर एउटै वैकल्पिक राजनीतिक शक्ति बनाउने प्रयास भइरहेको यसमा संलग्न केही व्यक्तिले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्न नखु कारागार पुगेर जेनजी अगुवा सुदन गुरुङले आफूले त्यस विषयमा रवि लामिछानेसँग कुरा गरेको फेरि पनि बताएका छन्। उनका अनुसार रवि लामिछाने नेतृत्वको रासोपा ऊर्जामन्त्री कुलमान घिसिङ प्रत्यक्ष नदेखे पनि उनकै अगुवाईमा बनेको भनिएको उज्यालो नेपाल पार्टी र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको नेतृत्वमा बनेको श्रम संस्कृति पार्टीलाई एकजुट भएर चुनावमा जान जेनजी अगुवाहरूले सुझाव दिँदै आइरहेका छन्। उज्यालो नेपाल पार्टी घोषणामा कुलमान घिसिङले भने अब देशकै नेतृत्व गर्नु पर्ला जस्तो छ। जेनजी आन्दोलनपछि दलहरूको फुट र एकताको चुनावी नतिजामा पार्न सक्ने प्रभाव उत्तिकै छ। यही समूहमा कुनै पनि दलमा नखुलेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन, रासोपाबाट बाहिरिएकै भूतपूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, गत निर्वाचनमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्न गरेका सागर ढकाल र हालै हाम्रो पार्टी नेपाल नामक दल दर्ता गरेका दलित अभियानकर्मी खगेन्द्र सुनारलाई पनि समेट्ने प्रयास भइरहेको वार्तामा संलग्नहरूले हामीलाई जानकारी दिएका छन्। वैकल्पिक राजनीतिको अभ्यास गरिरहेका र राजनीतिमा काम विवादित शक्ति र व्यक्तिलाई एकै ठाउँमा ल्याएर जेनजी आन्दोलनमा संलग्न नवयुवाहरूका लागि पनि स्वीकार्य हुने वैकल्पिक शक्ति निर्माणको अभ्यास भइरहेको रासोपा र उज्यालो नेपाल पार्टीका नेताहरूले पुष्टि गरेका छन्। वैकल्पिक शक्तिहरूका बीचमा संवाद निरन्तर भइराखेको नै छ। यस सबैभन्दा एकै ठाउँमा भएर जानुपर्छ भन्ने कतिपय विषयमा हामी नजिक पनि छौँ, रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिए। सकिन्छ एउटै चुनाव चिन्ह र पार्टी नै एक गरेर जाने, सकिएन भने चुनावी तालमेलसम्मको कुरा पनि हुन सक्छन् भन्ने कुरा भइराखेको छ। रासोपा विघटित प्रतिनिधि सभामा चौथो ठूलो दल थियो। पहिलो पटक भाग लिएको निर्वाचनबाटै उदाएको उक्त दलले विवेकशील साझा पार्टीसँग भने एकता गरिसकेको छ। प्रधानमन्त्रीसँग जेनजी पनि असन्तुष्ट बनिरहेका छन्। राजनीतिक जेनजी सहभागिताका लागि उमेर हद समेत तगारो बनेको छ। वैकल्पिक राजनीतिक शक्तिहरूका लागि एकै ठाउँमा ल्याउने छलफल चलिरहँदा कुलमान घिसिङले समर्थन गरेको उज्यालो नेपाल पार्टी र हर्क साम्पाङ नेतृत्वमा श्रम संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ता भएका थिए। उज्यालो नेपाल पार्टीका नेता डा अभिषेक राज सिंह पनि वैकल्पिक शक्तिहरू एक ठाउँमा बनाउने प्रयास जारी नै रहेको बताउँछन्। सबै पक्षसँग हामी संवाद गर्दैछौँ र सबै पक्ष सकारात्मक नै छौँ भन्ने हाम्रो बुझाइ हो। केही प्राविधिक कुरालाई कसरी मिलाउने भन्ने बारे।